यी चोरहरू जनताले बुझ्दै छैन अहिले। यो सरकार जहिले पनि करप्सनमा लुप्त भएको, करप्सनको पर्दाफास भएको, त्यसकारण सरकार डराएको। के हेरेर बसिरहेको थियो रे अहिले साँड्या फल? यो सरकार आत्तिएको हो, डराएको हो, विधिवत गर्न नचाहेको हो। मलाई पनि त लाज हुन्थ्यो नि, मेरो पनि त मुख हो नि। मलाई अहिले यिनलाई मुख छोडेर बाहिर निस्किँदाखेरि मलाई चाहिँ गाली गर्नुपर्ने हो आम जनताले।
दर्शकवृन्द नमस्कार। हामीसँग राजनीतिक विश्लेषक बोधराज न्यौपाने हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। न्यौपानेजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
एउटा रोचक विषय छ, सरकारले सामाजिक सञ्जालहरू 26वटा सामाजिक सञ्जाललाई बन्द गर्ने निर्णय गरिदियो, किनकि उनीहरू दर्ता प्रक्रियामा आएनन् भन्ने सरकारको गुनासो छ। यसले दुईवटा व्याख्या हुन सुरु गरेको छ। कतिपयले सरकारले आफ्नो नीति पनि बनाउन पाउँछ, आफ्नो नियमअनुसार, आफ्नो राज्यको कानुन अनुसार उनीहरू दर्ता त हुनु पर्यो भन्ने खालको एउटा व्याख्या भइरहेको छ भने अर्को व्याख्या के भइरहेको छ भने सरकारले स्वयं सरकार डराएर अतालिएर सामाजिक सञ्जालमा आफूले गरेका कुकृत्यहरूको पर्दाफास भएर या तपाईँहरू जस्ता व्यक्तिहरूले, तपाईँले भन्नुहुन्थ्यो नि म त बोल्ने हो, अब तपाईँहरू बोल्ने माध्यम पनि सकिने अवस्था भयो यदि ती सामाजिक सञ्जालहरू दर्ता भएनन् भने। अब तपाईँ के भन्नुहुन्छ, सरकारले गरेको यो निर्णयलाई के भन्नुहुन्छ?
सरकारले गरेको अहिलेको निर्णय दोस्रो निर्णय, तपाईँको दोस्रो क्वेसनको एन्सर हो। दोस्रो हो, आत्तिएर गरेको हो, यो प्रश्न छ। किनभने
भनेको यो सरकार सामाजिक सञ्जालदेखि डरायो।
डरायो त्यो एकदम यो तपाईँलाई 99.13% त्यो मात्र 0.87% चाहिँ सरकारले नीति बनाउनु पर्ने। यो किन मैले अघिल्लो क्वेसनको एन्सर चाहिँ 1% पनि छैन होइन, 0.13 कम छ, 8.7 मात्रै हो।
मेरो अघिल्लो विषय हो,
किनभने दर्ता नभई चल्या कति वर्ष भयो
खुलेदेखि अहिलेसम्म
अहिलेसम्म हो। यसबाट पैसा गइछ भन्ने कुरो थाहा थियो।
थियो,
सञ्चार मन्त्री हाम्रो हेप्नी बास्कोटा हुँदैखेरि सामाजिक सञ्जाललाई निगमन गर्ने र रजिस्टर गराउनु पर्यो, करको दायरामा आएन भनेर प्रस्ताव बोकेर गएको थियो।
गएको,
अनि के हेरेर बसिरहेको थियो रे अहिले सरकार आजसम्म? दुईटा चारवटा दुईटा चारवटा गरेर फलानु फलानुलाई यो हप्ताभित्र अर्कोलाई अर्को हप्ताभित्र भन्दै एउटा टाइमिङ दिँदै लिएर गएर अनि बन्द गर्दै लिएर गएको भए नटेरे के फरक पर्थ्यो तपाईँको?
टेरेन रे मेटाले त भनेको फेसबुकले त्यही नटेरेको भएर पटक पटक पत्राचार गर्दाखेरि नटेरेको भएर बन्द गरेको रे गरियो,
सुन्नुहोस्, टिकटकलाई बन्द गरियो, सुन्नुहोस्, टिकटकलाई बन्द गरियो। टिकटक बन्द गरिसके पछाडि सरक्क लिएर गएर टिकटक खोल्नुभन्दा अगाडि जब रजिस्ट्रेसन भएर आउँछ त्यो दिन फेसबुकलाई बन्द गरिदिएको छु है, त दर्ता हुन आइज, होइन भने फेसबुक बन्द, युट्युब छोडिदिए, होइन एउटै च्यानल छोडिदिए, पालो पालो गर्दै गरेको भएदेखि दुई चारवटालाई बन्द गरेर सबैलाई हामीले एक वर्षभित्रको म्याद दिएका छौँ अथवा 6 महिनाको म्याद दिएका छौँ भनेर हरेक हप्ता फलानु फलानुलाई भनेर महिनाको भनिदिया भए आम जनताले सरकारप्रति आक्रोशै नजर राख्न पाउँदैन थियो भने अनि ती संस्थाहरू उनीहरूलाई कमाइ हुने थियो, घाटा लाग्ने थिएन, कर तिर्दाखेरि अप्ठ्यारो पर्ने थिएन भने उनीहरू आउँथे, आइसक्थे नि यतिखेर।
भनेको पालो पालो गर्दै प्रक्रियामा
भने त्यो नगरेर अहिले नचाहिने काम आफू गर्ने, अनि त्यस पछाडि गएर आफ्नो नचाहिँदो काम अर्काले कोट्याइदियो भनेर अनि त्यसमा त्यो पनि अँगेरी दल्ने, यसलाई त त्यो ऊ लगाएको भनिँदैन गाउँमा, अँगेरी दलिया भनिन्छ। अँगेरीले त पोल्छ नि, चिलाउँछ नि त। त्यो गर्ने हिलो हिलो दल्ने जिउमा भुस्नाले टोको भनेर लेदो दल्ने, त्यहाँ पनि अर्को जम्स हुन्छ नि त जिउमा। भनेपछि यो सरकार आत्तिएको हो, डराएको हो, विधिवत गर्न नचाहेको हो। यसलाई रिस उठे पछाडि अहिले दसैँ ताका सरकार टिकी नसक्नु भइसके पछाडि यो बदनाम हुन्छ भने पछाडि गरेको हो। र आज तपाईँलाई आग्रह गर्छु म, यसको सामाजिक सञ्जालमा बाँकी छ टिकटक, त्यसलाई बन्द गर्दैन होला, आज गर्दिनँ भनेको छ।
टिकटक दर्ता भएको छ,
मलाई 2 नम्बरवाला क्वेसन मात्रै सोध्नुहोस्, चटचट एन्सर दिने,
किन टिकटकमा टुक्रा जान्छ भनेर
टुक्रा जान्छ होइन, त्यो छ भनेदेखि अब यो सरकार जहिले पनि करप्सनमा लुप्त भएको, करप्सनको पर्दाफास भएको, त्यसकारण सरकार डराएको। त्यो भएर मैले अहिले भएका दलहरूलाई पनि यिनीहरूको पार्टीको नाम अगाडिबाट यसो हेरेर के के नाम दिन मिल्दो रहेछ टिकटकलाई जाने खाले बनाइरहेको छु।
यो अब पार्टीका नाम पनि बनाइसक्नुभयो त।
बा छ एनसी
काङ्ग्रेसको एनसी, नेपाली कङ्ग्रेस,
नेपाली काङ्ग्रेस, यो निजी करप्सन, यो जसले खायो त्यही रमायो।
निजी करप्सन
हो। शरणार्थी राणाले खाएको पैसा शरणार्थी राणालाई, भुटानी खानले खाएको भुटानी खानलाई, टेरामस बस्नेतले खाएको टेरामस बस्नेतलाई, मटन थापाले लुकाएको मटन थापालाई, स्काउट खड्काले उडाएको स्काउट खड्कालाई, यसको पार्टीमा लिएर गएर त्यो पैसा राखिँदैन। त्यसकारण यो निजी करप्सन। अर्को युएमएल भनिन्छ हैन, एमाले उपर तक मिलाएर लिने, उपल्लो तहकोलाई शुद्ध मिलाएर लिने पार्टी, संस्थागत भ्रष्टाचारी हो युएमएल, उपर तक मिलाएर लिने।
एमाले।
अर्को हैन राप्रपा,
यहाँ माओ लेनिन छैन, मार्क्स लेनिन छैन, कोही छैन,
केही पनि छैन नि यहाँ। अनि राप्रपा, राप्रपालाई आरपिपी भन्छन्, राजाको पालादेखि।
उपरदेखि नै मिलाएर लिने।
राप्रपा त राजाकै पालादेखि हो नि त, पञ्चायत त हो नि, पञ्चायतकालदेखि होइन, राजाका पालादेखि होइन, राजाकै पाला त हो त्यो।
राष्ट्रिय प्रजातन्त्र पार्टी। ए राजाका पालादेखि लुटिल्याउँ भुटी खाउँ हो।
लुटे होइन, हिजोको पञ्चायतको करप्सन भने राप्रपा होइन भने राजाको पालादेखि होइन। अब अर्को छ यस, यस यस भने यति भए नै समाइहाल्ने होइन।
नेकपा एस
अब जम्मा 4 करोडमा ललिता निवास होइन, 3 करोडमा पतञ्जलि। अब त्यो ज्यानमा र ज्वालालाई पोहोरको साल रङ, परारको साल रङ लाउँदाखेरि जाब 2 करोडमा रङ दले हो। यति भए नि समाउने भएको हुनाले यस हो। अब माके माग्ने पनि होइन, के के जाति गर्ने पनि, माके भन्छ अर्कोलाई माओवादी, माग्ने होइन, चन्दामाया माग्ने अनि के के गर्ने गर्ने, माग्दा नदै के के गर्ने गर्ने, माग्ने गराउने नजाने, त्यही हो होइन।
माओवादीलाई माग्ने गराउने, कराउन नछोड्ने प्रचण्डजीले भने जस्तो त्यही त होला नि।
अब अर्को
नयाँ पार्टी आएको छ हो, एउटा हल्ला सुन्नु भएको छैन, छोटो समयमै धेरै स्थापित भएको पार्टी आरएसपी होला सायद।
कुन चाहिँ, कुन आरएसपी राष्ट्रिय, यसलाई चाहिँ के नाम दिउँ, मलाई यसो विचार लागेको थियो। आरएस भने पछाडि यो रित्याउँछ सहकारी भनौँ कि होइन, त्योभन्दा नि
रित्याउँछ सहकारी चलाउँछ पार्टी भनेर व्यङ्ग्य गर्नुहुन्छ तपाईँले।
त्यो होइन, त्यसो भने पनि काङ्ग्रेसलाई खुसी होलान्। अब मलाई एक्चुअल नाम थाहा भएको छैन होइन। राख्ने श्रीमती भन्दाखेरि पनि अप्ठ्यारो नपर्ला कि जस्तो लाग्छ।
तर एउटा रोचक कुरा के छ भने हामी सामाजिक सञ्जालमा थियौँ,
पण अब म यहाँ जान्छु त्यतै छन् होइन। नाउपामा नारीलाई उपद्रव गरिहाल्यो होइन। अर्को के छ अरे जनमत होइन, यसलाई के भन्ने होइन।
सिकेर
अब जसपा, जसको पाए नि समातिहाल्ने जसपा, काङ्ग्रेसको आओस् सरकार एमाले आओस्।
जसपा त्यो जनमोर्चाको चाहिँ बनाउनु भएको छैन होला हौ तपाईँले, जनमोर्चाको चाहिँ बनाउनु भएको छैन।
अब एकजना चित्रबहादुर भएको त्यो सुबोधलाई दिए भइहाल्यो नि नाति केटोलाई, गोतामेको नाति छ नि त, चित्रबहादुर गोतामेको नाति छैन अहिले, हजुरबाउ जस्तै देखिन्छ नि त नाति चाहिँ पनि। चित्रबहादुर केसी पनि गौतमै होइन, होइन गौतम अनि अर्को सुबोध गौतम छँदैछ नि, हजुरबाउ नाति एउटै छन् नि त्यहाँ होइन।
हो,
हजुरबाउले भन्दा पनि हजुरबाउले भन्दा नातिले मिलाएर गर्छ, उही गोतामे हो, दुइटै गोतामे नहुन् होइन, गोतामे नातिले गोतामेलाई हानिहाल्छ होइन, त्यहाँ पुग्छ त्यही होइन होइन।
व्यङ्ग्य पनि राम्रै गर्छन्। कस्तो रोचक राजनीति त त्यसो भए। मान्छे नेताले राज्य चलाउँछु भन्ने व्यक्तिले यी त अगाडिका त व्यङ्ग्यका कुराहरू भए, तर मैले भन्न खोजेको के भने राज्य चलाउँछु भनेको व्यक्तिले भन्नुहोस् न,
यसलाई छोटोमा भनौँ न, टिकटकैमा जाने गरी एनसी निजी करप्सन, युएमएल उपर तक मिलाएर लिने माके माग्ने मार्ने के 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 यो होइन। अनि त्यस पछाडि गएर अर्को यस, यति भयो नि समाउने यस।
नेकपा
अनि अर्को राप्रपा राजाकै पालादेखिको होइन।
राप्रपा
अनि त्यस पछाडि गएर अब जसपा जता पायो त्यतै समायो, समायो जता पायो समायो जसपा।
जसपा भन्दै हुनुहुन्थ्यो।
अर्को होइन देख्नु भएको छ नि कुन चाहिँ सरकार जाँदाखेरि टुटिया छ र त्यो होइन, जसको पाउँछ समाउँछ। अनि अर्को छ अब रासोपा। अब यसलाई चाहिँ मैले दुईवटा नाम दिएछु, अर्को अझ उत्तम नाम छ भने अरूले खोजुन्। राख्ने श्रीमती भने नि भयो हुन्छ, रित्याउँछ सहकारी भने पनि काङ्ग्रेस एमाले खुसी भइहाल्छन्, अरूको के चाहियो होइन।
मैले भन्न खोजेको के भने सरकार किन यति साह्रो तपाईँको दृष्टिमा सरकार बदनाम भएर, आलोचित भएर, सामाजिक सञ्जालमा भएका विरोधहरू, आलोचनाहरू, टिप्पणीहरू खेप्न नसकेर यो एक्सनमा पुगेको राज्यको नीतिगत प्रक्रिया होइन भनिदिनु भयो तपाईँले।
होइन, एकदम तपाईँको नीतिगत प्रक्रिया सुन्नुहोस् न, एकदम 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 तपाईँको के छ भनेदेखि आजको दिनमा मेटाको त छ नि त, इन्स्टाग्राम छ, युट्युब छ, होइन, वाट्सएप छ, फेसबुक छ, म्यासेन्जर छ।
यो निजी आक्रोशको शिकार बनेको सामाजिक सञ्जाल भन्नुहुन्छ। इन्स्टाग्राम छ, वाट्सएप छ, फेसबुक छ, म्यासेन्जर छ।
म्यासेन्जरहरूमा प्रब्लम नदिने भनौँ। अहिले हामीलाई फेसबुक अथवा युट्युब कुन चाहिँ हुन्छ, यो दुईटालाई चाहिँ दुईटा चाहिँ आउट गरौँ, पायो नि। किनभने टेक्नोलोजी हो, जसको जे डाउनलोड छैन त्यो चल्दैन, हो कि होइन?
हो,
भने त्यो दुईटा रोकिदिए, अरू चलिरहेको छ, चल्दै गर्छ। तैँले यो दर्ता गर्ने एक महिनासम्म भने पनि मेरो तेरो बाँकी पनि फाल्छु म। आम पब्लिकले पाइसकेको सुविधा, आम पब्लिकले गरिसकेको प्रयोग होइन, त्यो गरिसकेको चिज र पाइसकेको सेवा सुविधा यिनीहरूले खाइपाइ आएको तलबमा त घटाउनु हुँदैन भन्छन्। त्यो जनताले पाइसकेको सुविधालाई कटौती गर्दै लिएर जाँदाखेरि निगमन गर्ने बेलामा केही समय अप्ठ्यारो पर्ला, त्यो होइन बर्खा लाग्छ, पानी परे पछाडि होइन खेताबारीमा काम गर्न पनि जान नपाउला मान्छेले, होइन भएन नि, होइन खोला बाढी आउँछ अरे भनेर खोला वारिपारी आज यो बर्खा हामी हिँडडुल अनावश्यक काममा नहिँडौँ, पाइन्छ नि।
बाढी आउँछ भनेर पानी नै नपरोस् भन्ने पनि भएन।
हो, यो सिस्टम अप्नाउनु पर्थ्यो, किनभने उसलाई दबाब पनि हुन्थ्यो नि, उसको कुनै एउटा पार्ट बन्द छ र रजिस्टर गरिनस् भने अर्को महिनाभित्र अर्को पनि गर्छु है भनेर क्रमिक रूपमा भनेको भए त्यो त यस्तो गर्दैछ नेपालले भनेपछि नेपाल सरकारकोमा रजिस्टर भइएन भने हामी अन्ततोगत्तो यो 2-4 महिनाभित्रमा हाम्रो चाहिँ नेपालमा चाहिँ हाम्रो प्रचार प्रसार हुँदैन भन्ने हुन्थ्यो। अनि उसले नेपालको अर्निङ हेर्थ्यो, नेपाललाई तिर्नुपर्ने कर हेर्थ्यो, ठिक छ अलिकति कर नेपाल सरकारलाई तिर्दिँदाखेरि पनि मेरो अर्निङ राम्रो छ भनेदेखि आउँथ्यो, रजिस्टर गर्थ्यो, होइन। उसले मात्रै अर्निङ लिएर गएको थियो, नेपाल सरकारलाई कर तिर्दैन थियो भनेदेखि गर्दैन थियो। किनभने हिजोको दिन हामीसँग योभन्दा नि एडभान्स टेक्नोलोजी बजारमा चलिरहेको होला नि, होइन, विश्व बजारमा योभन्दा नि राम्रो राम्रो कुराहरूबाट फास्ट गरिरहेको होला नि, होइन,
हामी आफैले यस्ता फेसबुक जस्ता, युट्युब जस्ता एपहरू हामी आफैले डेभलप गर्न सक्ने परिस्थिति पनि बन्ला।
गर्न सकिन्छन्। अनि अर्को छ, अर्को हामी कहाँ चल्ने युट्युबहरू च्यानलहरूलाई जसलाई एउटा सफ्टवेयर हामीले युट्युब जस्तै होइन खरिद गर्न पाइन्छ हाम्रा टेक्नोलोजीका केटाहरूलाई, त्यो एउटा बनाऊ है नेपालको लागि युट्युब जस्तै, त्यो नेपाली परिवेशको लागि नेपाल टेलिकममा ले लन्च गर्ने गरी एउटा प्रोग्राम राखिदेऊ, त्यो एप डाउनलोड गर्छ जनताले,
5 जना आइटीका एक्सपर्ट युवाहरूलाई लिएर आएर ल बनाऊ भन्यो, एक हप्ताको कामको कुरा हो यो।
लिएर आएर राखिदेऊ, बनाऊ भनिदियो, एक हप्ताको काम हो, केटाहरू बसेर काम गरिदिन्छन्, रेगुलर इन्कम हुन्छ। त्यस पछाडि यी रजिस्टर गर, यी काम गर, केटाहरूको कमाइ पनि भइरहेको हुन्छ, देशभित्र रह्यो, यी सबै कुराहरू हुन्छन्।
गोपनीयता देशभित्र रह्यो।
अनि त्यस पछाडि गएर त्यो हाम्रो निजी एपबाट चलिसके पछाडि त्यसमा हामीहरूका युजर पनि त हाम्रो टेलिफोन नम्बरबाट रजिस्टर भएका हुन्छन् नि त, होइन। त्यो गर्ने बित्तिकै एउटा जनताले पाएको विकल्प त्यहाँबाट पाइरहेका हुन्छ। आज हाम्रो युट्युबबाट होइन हाम्रो आउँछ नि, राखिदिया भए हुन्थ्यो नि, होइन, खड्गप्रसाद गिरी एप भनेर राखिदिए भइहाल्यो नि, होइन।
अझै यहाँमाथि चाहिँ अर्को सङ्कटको विषय के छ भने आम नागरिकले एउटा समस्याको विषय बनाएको आम सञ्चार माध्यममा सामान्य एउटा व्यक्तिले पनि फेसबुक पेज चलाएर अझै केही दिन अगाडि फेसबुकले, त्योभन्दा अगाडि त अब फेसबुकले पनि नेपाललाई चिन्दैन भनेरै मोनिटाइजेसन नदिएको हो। अहिले त फेसबुक पेज कन्टेन्ट मोनिटाइजेसन भनेर भर्खरै फेसबुकले लन्च गरिदिएको छ। अब पेजहरू राम्रो बनाउनुहोस्, आफूले कन्टेन्ट क्रिएट गर्नुहोस्, भिडियो बनाउनुहोस्, फोटोहरू खिच्नुहोस्, हाल्नुहोस्, तपाईँले राम्रो राम्रो लेखहरू लेख्नुहुन्छ सामाजिक सञ्जालमा, फेसबुकमा लेख्नुहुन्छ भने त्यसबाट पनि त्यो मान्छे दर्शकले हेरेपछि तपाईँहरूले रेभेन्यू जेनेरेट गर्न सक्नुहुन्छ, त्यहाँ आउने विज्ञापनहरूबाट तपाईँहरू पैसा कमाउन सक्नुहुन्छ भनेर एक खालको आशा दिएको थियो कतिपय युवाहरूलाई, क्रिएटिभ युवाहरूलाई, जसले आफ्नो केही क्षमता प्रस्तुत गर्न सक्ने।
एकदम
सामाजिक सञ्जाल लाखौँ फलोवर भएका युवाहरू छन्।
कति छ नि त्यो पर सुन्नुहोस् न,
अनि युट्युबबाटै आम सञ्चार माध्यमलाई पनि युट्युबबाटै अहिले अब ठुला भनिएका मिडिया र साना भनिएका मिडिया भनेर हेर्ने अरूले हेर्ने दृष्टिकोण क्याटेगोरी वाइज होला, तर आम नागरिकले हेर्दाखेरि त जसले सत्य तथ्य र सही सूचना दिन्छ तिनै सञ्चार माध्यम हुन्। चाहे युट्युबलाई भनौँ, चाहे फेसबुकलाई भनौँ, चाहे एउटा वेबसाइटलाई भनौँ, चाहे पत्रिकालाई भनौँ, चाहे मासिक पत्रिका, रेडियो, टेलिभिजन, जेलाई भनौँ, तथ्यको समाचार दिने नै कुरा हो।
जनताको सूचनाको अधिकार
भनेपछि यहाँ त हजारौँ युवाहरूको रोजगारी समेत जाने भयो।
त्यो मात्रै हो र भने मान्छेको लुकेर बसेको प्रतिभा कुण्ठित हुने भयो होइन। तपाईँको अरू केही गर्नै परेन नि, लाइभ फोटो खिचिराखेका बेलामा त्यो घटना देखियो भने त्यसले समाजमा होइन गल्ती कसको त देख्छ नि त, त्यसरी नचल्दा त आफैले भन्नु सक्छ त, पढाएको भन्दा त छिटो भएको छ त।
सामाजिक खिचेर लगेर सामाजिक सञ्जालमा पोस्ट गर्ने होइन, प्रहरीले सुरक्षाकर्मीलाई ल्याएर देऊ, सम्बन्धित निकायमा ल्याएर देऊ भनेर सजेस्ट गर्न सकियो नि।
पर्दैन पर्दैन, किन चाहियो? तपाईँको बाढी आएको बेला खोलो बाढी कत्रो आयो, पुल भत्काउँदै गरेको दृश्य, पहिरो खस्दै गरेको दृश्य होइन, जुन मोबाइलमा खिच्छ नि त्यो क्रिएट गर्नु परेन नि त। प्राकृतिक कुराहरू जनताले त त्यसको देख्न पाए नि त।
जस्ताको तस्तै प्रमाणसहित देख्न पाए।
आज भोलि आज विश्व बजारमा एआईले खड्गप्रसाद ओली र म बसेर वार्तालाप गरेको कुरो बनाएर राखिदिने भइसक्यो। मैले के क्वेसन सोध्ने, उसले के आन्सर दिने, सबै कुराहरू मलाई राफराफ्ती पार्ने कि ओलीलाई राफराफ्ती पार्ने, एआईले भोलि बिहान जेनेरेट गरिदिने भइसक्यो। जेनेरेट भिडियो त्यसरी प्रचार प्रसार हुने विश्व बजार त्यसरी गइसक्यो। हामी कहाँ प्रविधिमा कहाँ पुगिसक्यो।
प्रविधिमा कहाँ पुग्दैछ,
हामीसँग भयो हातमा भएको मोबाइलले भिडियोमा क्लिप्स हानेर टक्क लिएर गएर बाढी आउँदै गर्दा, पुल भत्किँदै गर्दा, चोरी भएको ठाउँमा होइन तपाईँको भत्केका बाटाहरू निर्माण गर्नुपर्ने सडकमा, हिजो केरा रोपे जनता छोराहरूले त्यसमा प्रश्न उठाउँदैछ है जनताले भन्ने कुराको त सन्देश पठाइदियो नि त। केरा रोप्दै केरा रोपेको फोटो गर्दै उनीहरूले केरा रोपेको मात्रै थियो भनेदेखि त तिनका गाउँले मात्रै थाहा पाउँथे भने आज त हामीले पनि थाहा पायौँ। हो, घामथापा गाउँमा केरा रोपियो बाटोमा, हिलो ज्यादा भयो धान रोपेको भिडियो बनाए हाल्दे, चारगडा धान त्यो एक मुठो धान लिएर गए, रोटा व्यङ्ग्य थियो अथवा सरकारलाई चेतना सञ्जालले चेतना सुझाव पनि पुगेन भने जानकारी पनि त गयो नि।
व्यङ्ग न त्यो सुझाव पनि त होला नि एक प्रकारको।
होइन, सरकार भनेको पनि त व्यक्ति हो नि त। व्यक्तिले आफ्नो काम गर्दा गर्दै दिनाचार्य गर्दा गर्दै कतिपय कुराहरू त तपाईँ हामीले पनि आज गर्छु भनेकै कामहरू त हामी एउटा काममा व्यस्त भए पछाडि त्यो काम त भुसुकै बिर्सिन सकेका हुन्छौँ होइन, तर त्यसले हामीलाई असर गर्न सकिने हुन्छ। त्यसलाई घन्टी बज्यो भने जस्तो राति उठेर हामीलाई केही काम गर्नु छ, चाँडै उठ्नु छ होइन, मोबाइललाई किन आलार्म, के घडीमा आलार्म किन राख्या, मोबाइलमा आलार्म किन राख्या? ताकि हामीलाई केही गरी निदाइहाल्यौँ भने पनि त्यति बजे नै उठेर हामीलाई कहीँ जानु छ, केही गर्नु छ, हाम्रो काममा बाधा नहोस् होइन। त्यसको लागि सहयोगको रूपमा टेक्नोलोजी प्रयोग भएको थियो, आलम राखिएको थियो होइन।
फोनमा अलार्म राखियो,
यी कुराहरू त त्यो राज्य सरकारलाई चेतना दिने आलमहरू हुन् नि त एक। अनि अर्को यो फटाफट मूर्खलाई कस्तो कुरा गर्नुहुन्छ। म केस पाकेका मान्छे हो, 11 वर्ष मास्टरको जागिर खाएको छु मैले, शिक्षक भन्न पनि त लाज होला नि भाइ मैले खड्गेलाई गाली गर्दाखेरि। त्यो कति 80-81 वर्षको त्यो वाइट बडी देउबालाई मुख छोड्दै गर्दा मेरो देशको परराष्ट्र मन्त्री शरणार्थी राणालाई नाम राख्दै गर्दा मलाई पनि त लाज हुन्थ्यो नि, मेरो पनि त मुख हो नि। मलाई अहिले यिनलाई मुख छोडेर बाहिर निस्किँदाखेरि मलाई चाहिँ गाली गर्नुपर्ने हो आम जनताले, के बोल्या तैँले सुहाउँछ?
सरकारले एउटा जिम्मेवार कदम चाल्दाखेरि तैँले गाली गर्ने भन्नुभयो।
तैँले राज्यलाई योगदान कति दिस्? तैँले राज्यको जिम्मेवारी भार कति दिन बोकिस्? तँभन्दा सानो केटाकेटी हो त, केटाकेटीलाई पनि माया गर्नुपर्छ बाबु, मुख छाड्नु हुँदैन। मास्टरले सिकाएको त यही होला नि त
11 वर्षसम्म तपाईँ यहीँ त सिकाएको।
होइन? भने आज खड्गेलाई गाली गरेर मैले तपाईँलाई गाली गरेको भिडियो पोस्ट भएर म बाहिर निस्किँदाखेरि वा दाइ त्यसलाई कस्तो मजाले भन्नुभयो। यो जन्माएको चाहिँ कसले हो? त्यो जनतालाई चित्त बुझ्ने काम गरे चाहिँ कसले? खड्गेले कि मैले? मुख छाड्ने काम त मैले गरेँ। त्यो मैले मुख छाडेको, मेरो मुख छाड्दाखेरि खड्गेलाई गाली गर्दाखेरि जनतालाई शान्ति आएर दाइ तैँले बोलेको कुरो ठिक छ भन्ने मान्छे, त्यो मान्छेलाई ठिक छ भन्ने वातावरण बनाएको कसले? मेरो मुखले? त्यसको कर्मले होइन, खड्गिया कर्मले होइन। आज व्हाइट बडीको केस आयो, छानबिन गर्यो, सरकारले लिएर गयो हो, त्यसमा गयो सुडानी सिटौलो, गाउँले छोरा एसी नभएको बङ्करमा लिएर गएर कङ्गोमा गएर के सुडानमा गएर मर्ने, अनि राष्ट्रसङ्घले दिएको पैसाबाट होइन, थर्ड क्लास सामान किनेर ग्वाम्म पैसा खाएर हिँड्ने त्यो सुडानी सिटौलो, त्यो फटालाई सभासद बनाएर लिएर आउने, त्यो फटा लुटेर डाका फटा होइन त्यो,
मिलेर लिएर आएको माओवादी र काङ्ग्रेस भएर
त्यो लुटेर खाएको कि नि त्यो लुटेरालाई राष्ट्रिय सभाको फेरि जनताले फालिदिँदाखेरि पनि अझ थुतेर लिएर आउने होइन यिनीहरू। यी अनि त्यही भएर यिनीहरूलाई घरपालुवा होइन, यी घरपालुवा होइन, भुसिया कुकुरभन्दा पनि तल्लो जातका हुन् नि त यिनीहरू। लुते त्यो दुर्गन्धित, त्यति दुर्गन्धित हो कि होइन?
त्यति बदनाम छन् नेपालका नेताहरू।
अरू के त नि, जनताले सुडानको काण्ड घोटाला प्रहरीको आइजिबीसम्म लिएर गएर जाके जेलमा घुस खाने जिउँदैछ सुडाने। अनि त्यो सुडानेलाई जनताले यो सुडाने काम छैन भनेर फालिदिए। त्यसको त्यो सुडानेको आवश्यकता किन पर्यो राष्ट्रिय सभामा? अनि त्यो सुडानेलाई लिएर आएर त्यहाँ राखे पछाडि यी डाकालाई अनि यो घटिया शब्द शब्दकोशा नभए क्रिएट गरेर भने पनि भन्नु पर्यो कि परेन?
तपाईँहरू यस्तै छाडा बोल्नुहुन्छ र त अहिले सामाजिक सञ्जाल नियन्त्रण गर्नुपर्ने स्थिति आयो, बन्द गर्नुपर्ने परिस्थिति आयो।
हो। अब सुन्नुहोस्, किन बन्द गरौँ न?
तपाईँहरूले सभ्य भाषामा राम्रोसँग आरोप लगाउँदा पनि प्रक्रियागत तरिकाले सभ्य तरिकाले आरोप लगाइदिएको भए अहिले यो बन्द हुने स्थिति आउन्न थियो रे।
अनि ल सुन्नुहोस्, अब सुन्नुहोस्, ल ठिक छ, म भन्छु, म तपाईँलाई भन्छु, सुन्नुहोस् है, यो शब्द मैले अहिले यसरी गाली गरेको छु, मैले
केही दिन अगाडि म तपाईँलाई 2 दिन अगाडिको घटना पनि बताइदिन्छु। राजसभाका स्वर्णिम वागले स्वयं अदालतमा मुद्दा हाल्न जानुभयो नि, सामाजिक सञ्जालमा मेरो आलोचना गरियो, मेरो आवाजको दुरुपयोग गरियो भन्दै जानुभयो नि। नयाँ भनेका पनि आखिर मुद्दै हाल्नुपर्ने परिस्थितिमा छन्, पुराना भनेकाको पनि स्थिति त्यही छ।
त्यो कस्तो कुरो गरे जनताले बुझ्दै छैन अहिले क्लिप्स काटेर। अस्ति सुन्नुहोस्, अस्ति मैले के भने,
सुन्नु न, आरोप लगाउने कुरा भनिदिन्छु कि सिङ्गो राष्ट्रलाई वितृष्णामा हालेर भ्रमको खेती, निराशाको खेती गरेर नागरिकलाई, सबै नागरिकलाई अब केही हुन्न भन्ने बनाउने स्थितिको सिर्जना गर्नु त भएन नि भन्ने जवाफ सुन्नुहुन्न तपाईँ।
म तपाईँलाई के चाहिँ हुँदैन भनेछ, के चाहिँ हुँदैन भनेछ, पहिला म सुन्नुहोस्, मलाई सुन्नुहोस्, जनताले पनि चेक गर्दैछ नि त। अस्ति मैले के भने, काङ्ग्रेस एमाले माओवादी त्यहाँ मिलेर पनि त चुनाव जित्नु सक्लान्, राजसभालाई त जित्नु दिँदैनन् भन्ने क्वेसनको आन्सर दिँदा होइन, यदि रूपन्देहीमा होइन शेरचन्द ओली मिलेर गयो भने ग्यारेन्टी राजसभाले जित्छ, किनभने यी फटाहरू नयाँलाई आउन नदिन निम्ति मिलेर आए, जनताले त्यो चेतना आउँछ जनतालाई, अनि यिनका कार्यकर्ताको भोट जोड्या भएर यी 31% के 51% होइनन्, बाँकी जनताले त यी डाकाहरू आफूलाई अर्कालाई गर्न निम्ति आवश्यक पर्दा दिन मिल्दा रहेछन् नि भन्ने हुन्छ, त्यसलाई भोट हाल्दैन, ग्यारेन्टी राजसभाले जित्छ भने मैले। अब रूपन्देहीमा ग्यारेन्टी राजसभाले जित्छ मात्र काटेर अनि त्यस पछाडि गएर टिकटक हालिदिएछ, वाह बोद्दाई होइन, क्या सही कुरा गर्नुभयो दाइ भन्छ रासोपा। मैले भनेको तिमीहरूको व्यथिति हो, नत्र अहिले रूपन्देहीमा शेरचन्द ओली ढुक्क छैनन्, जित्छु भन्ने ग्यारेन्टी छैन यिनलाई होइन। म रासोपाको चाहिँ जित्छ नि भन्ने ग्यारेन्टी म लिन सक्दिनँ, किनभने हामीले मिलन पनि देखाएको छौँ नि होइन।
इलाममा पनि गएकै हो,
होइन, स्वर्णिमै एउटाले जित्या भएर सबै दिन सबै परिस्थिति एउटै हुँदैन नि त भनेर त्यसको लागि आफ्नै किसिमले जानुपर्छ, सङ्गठित भएर जानुपर्छ, जनताको एजेन्डा लानुपर्छ होइन। हामीलाई के चाहिएको छ भनेदेखि यो काङ्ग्रेस एमालेलाई त्यहाँ रासोपाले जित्यो भने यी चोरहरू है भने नि मैले यी पार्टीका नामै मैले भनिहालेँ नि, यी चोरहरू जनताले यिनलाई फाल्छन् भन्ने डर लाग्यो भने सुध्रेलान् कि भनेर रासोपा चाहियो भने। त्यहाँ त म चुनाव लड्ने होइन नि, मेरो पार्टी रासोपा होइन नि, तर रासोपा जित्यो भने, रासोपा आएर भने नयाँ मैले गए भन्छन्, यी 4 गुणा बढी साँडा हुन्छन्। त्यसकारण यिनलाई डर त चाहियो नि त, राइट टु रिकल क्या, हुक अङ्कुश, निरङ्कुशको अन्त्य गर्नलाई अङ्कुश चाहिन्छ। अङ्कुश के, यिनीहरूले गल्ती गरेर अर्को विकल्प छ भन्ने कुरो हुनुपर्छ जनतालाई होइन। जस्तो कुनै पनि चिजको भाउ बढ्यो भने हामीले, जस्तो तरकारीको भाउ व्यापक महँगो हुँदाखेरि म के हेर्थेँ थाहा छ, लिएर जाने दुध होइन, पकाउने बनाउने रोटी, मजाले दुध र रोटी मुछेर खाने, जिरा मसला काहीँ केही लागेन, त्यो महँगो तार पनि लागेन, हल्का नुन खोर्सानी यो चट्ट राखे पछाडि नुनको तिर्सना नि मिठो, दुध र रोटी खानु पाउनु के त्यो कमी हो?
केही पनि खर्च भएन।
दही लिएर जाने, ढिँडो पकाउने, दही र ढिँडो खाने, अलिकति चटनी लाउने, जेको लाए नि भयो।
एउटा दाना टमाटर भयो भइहाल्यो।
एउटा होइन, एउटा दाना टमाटर निचोरेर नि भयो। तरकारीको रेट हाई छ भने कन्ज्युम नगर, कन्ज्युम हुन छोडे पछाडि त सप्लाई डिमान्ड एन्ड सप्लाईको ब्यालेन्स मिल्न आउँछ, रेट घटेर आउँछ, रेट घटे पछाडि फेरि खाऊ
भनेपछि नेता गलत छन् भने इलेक्टेड नगर, जति बेला सुध्रेर आउँछ इलेक्टेड गर।
होइन। हो, त्यो ब्यालेन्स हुन्छ होइन। त्यही चिज चाहिन्छ, महँगो भयो भन्दैमा त्यही चाहिन्छ भनेर गयो भनेदेखि त हुन्छ महँगो, हो कि होइन? वैकल्पिक चिज भयो भनेदेखि जस्तो तपाईँको तरकारी काउलीको रेट 300 200, अधिकांश मान्छे लिएर गएर अहिले पसलमा काउली राखेको हुन्छ, 10 किलो काउली लिएर जान्छ मान्छेले होइन, धेर बिक्दैन महँगो छ भन्छ मान्छेले। 10 किलो काउली पनि 5 किलो बेचेर 5 किलो रह्यो, काउली लिएर आउनै नआउने भयो, घाटा लाग्ने भयो, यस्तो महँगो काउली बाँकी रह्यो, ओइले आएर सिद्धिने भयो भन्न थाल्छ। भोलिपल्टदेखि रेट घटाउनु पर्ने अवस्था पुग्दो रहेछ भने त्यो जनताले हारालुच गर्दै गर्दै 200 होइन 250 भइहाल्छ नि, ठाउँको ठाउँ बढी भनिहाल्छ नि उसले। जबरजस्ती नगर, मेरो भनाइ हो। अर्को तपाईँलाई अघि मैले भन्दै थिएँ, नम्र तरिकाले भन्नुपर्ने। तपाईँहरूले जथाभावी बोलिदिया कारणले गर्दाखेरि सरकारले यो सामाजिक सञ्जाल बन्द गर्न बाध्य भयो। तपाईँले उठाएको सवाल ठिक छ, नाजायज सवाल उठाउनु भयो, मलाई नचाहिँदो क्वेसन सोध्नुभयो भन्दिनँ म। मैले ए सर रैथाने खेती गरौँ, रैथाने खेतीमा जो जहाँ छ ती जे फल्छ त्यही हो, जे जान्दछ उही, जहाँ छ त्यही पुग्ने गरी 5 देखि 7 अरब रुपियाँ पैसा बजेट खर्चबाट अनुदानको रूपमा छुटौँ, कृषिको अनुदानको। त्यो पैसा लिएर गएर गहुँ, तोरी, कोदो, फापर होइन, लसुन, प्याज, जुन चिज हामी विश्व बजारबाट आयात गरेको गरेछौँ, हाम्रो पैसा बाहिर गएको गइ छ होइन। जनता छोराले 2 रोपनीमा तोरी छरिदियो भने एक वर्षसम्म त्यसको घरमा तेल परेन नि त किन्नु, त्यसको लागि युक्रेनको तोरी ल्याउनु परेन नि त, त्यसको लागि हामीले अस्ट्रेलियाबाट होइन सर्स्यौँ ल्याउनु परेन नि त तेलको लागि। भारतले गहुँ नदिने बित्तिकै हाम्रो यहाँको फ्लोर मिल बन्द गर्नु परेन नि त। गहुँ यहाँ छरिदियो भने एउटा वडामा 200 रोपनीका दरले सुरु गरौँ यो प्रोग्राम, 5000वटा वडामा यो कार्यक्रम लन्च गरौँ, 5000वटा वडामा जम्मा एक रोपनीमा 5000का दरले पैसा दिउँ जनता छोरालाई। अहिले जनता छोराले पैसा नपाए नि कोदो त छरी छ नि त, तोरी त छरी छ नि त, त्यो 5000 दिउँ, तोरी फुले पछाडि पैसा दिउँ, कोदो कपनी लागे पछाडि पैसा दिउँ, प्याजका गाँठा लाए पछाडि दिउँ, लसुनको उखेलेर तरकारी खान हुने बेला भए पछाडि दिउँ।
छरे
अब आफ्नो खेतमा उम्रेर यत्रो भएको लसुन काट्छ मान्छेले, फाल्छ, त्यो पैसा दिउँ। पाखो बारीमा 2 रोपनी 4 रोपनी जग्गा भएको मान्छेलाई 4 रोपनीको 20,000 पैसा दिउँ, 8 बोरा चामल आउँछ। 4 रोपनीको कोदो र त्यो चामल गरे पछाडि खाद्य सुरक्षा भयो उसको, उसले किन्नु परेन। आजको डेटमा हामीले कोदो मकै जम्मै बाहिरबाट ल्याउनु परेको छ भने यो चिजमा हामी जनतालाई सब्सिडी दिउँ
आत्मनिर्भर पनि भए।
एक। अनि त्यो गरे पछाडि 7 अरब रुपियाँ पैसा दिँदाखेरि यो पैसा बाहिर जाँदैन, त्यो उत्पादन यहीँ हुन्छ, हाम्रो पैसा हामीमै टर्नओभर गर्छ। अनि हामीले जनताले त खर्च गर्ने हो नि त। एकचोटि एउटाको व्यक्तिबाट अर्को व्यक्तिमा हातमा पैसा जाँदाखेरि 13% त भ्याट हो होइन। यस्तो गर्दाखेरि 20 अरब रुपियाँ पैसा मात्रै बाहिर जानुबाट रोकियो भने त्यो पैसा 5 महिना के एक वर्षमा 5 पटक मात्रै हामी बिचमा टर्नओभर घुम्यो भने टर्नओभरमा त किन 1 खरब भयो होइन, 1 खरबको 13% भने 13 अरब होइन, 7 अरब रुपियाँ पैसा अहिले लगानी गरेर 13 अरब रुपियाँ पैसा राजस्व बढी जम्मा हुन्छ भने योभन्दा ठुलो मिटर ब्याज कुन हो?
1 खर्ब घुम्यो।
अर्थ मन्त्रालयमा गएर भने मैले मिटर ब्याजको भन्दा बढी रिटर्न दिन्छु। जनता सेटिस्फाइड, राज्य कोष बलियो, पुँजी पलायन भएन, आयात प्रतिस्थापन भयो। यो प्रोग्राम लिएर जाउँ, कति राम्रो कुरो लिएर आएको भन्ने हाम्रो नुवाकोटे कान्छो यिनीहरू लेखेर लिएर गएर दिएको छ, सबैसँग गएर युट्युबमा यसै गरी भनेको छ, नसुन्या गाली गरे चाहिँ सुन्ने, यो चाहिँ सुन्नु पर्दैन रे। त्यसो भन्दाखेरि त्यो भने नसुनिकन यस्ता मैले पाङ्रे कुरा गर्ने भनेर युट्युबे भनेर यो भात खाना निम्ति बोल्ने भनेर मुख छाडेर मलाई फलानाले करप्सन गरौँ भन्छ, मैले गरे कोमडियाको पैसा त्यसकै हात खाता हालिदिए भनेर सदना आएर भन्ने, मेरो खाता नहाल्ने पैसा लगायो हो नि त। अनि त्यसो भने मान्छेलाई अस्ति तपाईँसँग आएर यही बेन्चमा बसेर यही ब्याकग्राउन्ड आउने गरी अनि ऊ त्यहाँ वीर गोर्खालीमा कार्यक्रममा भ्रष्टाचार विरोधी आन्दोलनमा ए सेरे फटा ए खड्गे डाका तिमीहरूले पहाडो चढेर किन हिँड्या कृषि सामाजिक संस्थानको हाकिम, त्यो डाका 5 करोडमा किन्या पद त्यसले पहाडो चढे पछाडि गोब्रे आएन किन भनेर नचाहिँदो गरी मुख छोडे पछाडि चाहिँ अनि मकै पाकिसकेपछि धानको बाला लागिसके पछाडि अनि कृषि मन्त्रीलाई लिएर आएर सदना जवाब दिए, अनि कर्मचारीलाई लिएर आएर गाली खाने, म मल नल्याउनु तिमीहरू गाउँलाई देखाउनलाई भने, त्यसले गाउँलाई देखाउनलाई भने। आज आएर अनि अर्को कुरो फेरि मैले मुख छोड्नुको कारण तपाईँलाई थाहा छैन, मैले मुख किन छोड्या भने यतिसम्म घटिया शब्द प्रयोग गर्दिनँ थिएँ। यो घटिया शब्द मेरो त बर्बाण्ड फुटेर आए पछाडि हो नि त। मेरो आमाले गाउँमा मकै छर्नु भएको थियो 2 रोपनी बारीमा, मकैमा युरिया मल हाल्न पर्ने, आमाले अस्ति लडेर हात भाँच्नु भएको। अब मकैलाई त्यतिकै छोडिदिने कुरो भएन नि त, गोड्ने बेला भएपछि भइसकेको।
रोपिसकेको भइसकेकोलाई किन अब पाकेर खाने बेलामा
म आज मल बाँड्छ अरे, मलाई घर लाउँदैन, यो हात त अब भाँचिया हात हो, भाँचिया हातले त एउटा हात बुवाए पनि त्यो मल मेरो पालो आउनु लागेछ भन्नु। अब आमालाई मैले भाँचिया हातले मल लिन जानु भन्नु, आफै गएँ। गएको मल के थाहा छ, 3 जना मान्छेलाई राखेर 3 जना एक बोरा मल दिने 3 भाग लाउनु रे भनेर सहकारीले दियो। सहकारीले दियो मल बाँड्ने दिन भनेर। 1.5 हप्ता पछाडि पालो आएको, आमाले त्यसो भनेर म गएको, 3 जनालाई एक बोरा मल बाँडेर लिनु पर्ने रे, मान्छेको छ दसौँ रोपनी बारी, 3 बोरा 3 जनालाई हाल्न पर्ने, अनि त्यो त्यति मलले के हाल्ने र त्यतिकै रिस उठ्यो मलाई। अनि रिस उठिसके पछाडि यस्तो फटा सरकार उसै त मुख छोड्न पर्ने, तपाईँहरू गइदिए भए त भिडियो बनाउँथेँ मैले त्यहाँ। त्यस पछाडि सर फेरि फर्केर त काठमाडौँ आउनु पऱ्यो नि। म मेरो घरबाट 70 करोड राजमार्ग हुँदै घरबेटी मार्गबाट झरेर आउँछु आजभोलि, त्यहाँ पुरै मेरो पालिका पर्छ। म कुन्दाको फाटा हेर्छु, धान कालो छ हेर्नुहोस्, गाँज हालेको छ। नगरकोटसम्म बारीमा बासतिर सर्र उँभो लाग्छु, यत्र यत्र मकैका घोगा छन्, बोट कालो छ। नगरकोटसम्म आइपुग्दाखेरि त्यहीँबाट हरियो मकै भाँचेर लिएर जाउँ कि किनेर लैजाउँ, भाँचेर लिएर जाउँ कि किनेर लिएर जाउँ भने जस्तो हरियो मकै छ त्यहाँ।
तिनीहरूले चाहिँ मल कहाँबाट पाए?
अब अनि त्यस पछाडि नगरकोट आए पछाडि मेरो बर्बाण्ड फोटो, ए लाइन बसेर 10 किलो मल भने पछाडि मल नहाले भए यो बाली पहेँलो हुन्थ्यो, पहेँलो हुन्थ्यो नि भने मल त पाएको रहेछ किसानले, कहाँबाट पायो? कहाँबाट पायो? ब्ल्याकमा पायो। ब्ल्याकमा कसले बेच्यो? खड्गे र सेरेले। अनि त्यसलाई मुख छाड्या हो नि त मैले, अरूलाई दोष दिउँ मैले? नियमन गर्ने मेरो होइन, गतिलो खेतालो कुन यो देशको? मैले नियुक्ति गरेको गतिलो खेतालो कुन? खड्गे होइन, कार्यकारी खेतालो।
मिही दह्रो नभएपछि दाइँ त राम्रो नहुने नै भयो स्वाभाविक।
ल भन्नुहोस्। अनि त्यो मल थिएन भने किसानको बारी किन कालो भयो? थियो भने 10 किलो किन भएको? त्यसका लागि मुख छोडेर गाली गरे। अनि मुख छोडेर गाली गरेपछि मकैको घोघो पहेँलो निस्केपछि अनि धानको बालो नुगेपछि अनि मल किन नल्याएको भनेर कर्मचारी थर्काउने।
अब फेरि चिन्ता यी विषयहरूमा छैन। यहाँ फेरि नेपालमा चिन्ता अर्को के सुरु भयो भने यति बेला तपाईँले भने जस्तो यी विषयमा खासै चिन्ता देखिन्न, चर्चा पनि कम हुन्छ सरकारको।
अनि यी कुराहरू उठाएकोमा अनि जनताले यी कुराहरूलाई चित्त बुझाइदिएछ, उनले सम्बोधन गरेको छ, मलाई भन्नु पर्दैन नि त, मेरो कुरो त सुन्नु नि उनले। कर्मचारी उसैसँग छ, हो। मैले बोले भिडियो उसले सुनो, निकाय उनीहरूसँग छ।
राज्यका सम्पूर्ण निकाय
यो कुरोमा यदि मैले गरेको कुरोमा सत्यता छ भने मलाई थाहा नै नपाई उसैले निर्णय गर्यो भनेदेखि त समातेर जेल लिएर गएर के अरे त्यो सङ्क्रमणकालीन त्यो के थियो हाम्रो, होइन त्यो हामीहरूको यो कोभिडको बेलालाई भनेको थियो नि, हामीले बाहिर निस्किँदाखेरि संवेदनशील अवस्थाको के भन्थ्यो नि, सङ्क्रमणमा उ गर्दाखेरि त्यो अफवाह फैलाउने भने पछाडि 25वटा मुद्दा 5 नम्बरदेखि 25 नम्बरसम्म जम्मै हालिदिन्थ्यो क्या मलाई।
सङ्क्रमणकालीन न्याय
ए चुचे नक्सा मेरो जग्गा मासी हो भनेर माइतीघर मण्डला समातेर मलाई लिएर गयो, जाको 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 हो, सिडिओ कार्यालयमा अभद्र व्यवहार भनेर मुद्दा दर्ता गराइदियो। चुचे नक्सा लिएर आयो हाम्रो भूमि हो भनो, मैले हाम्रो भूमि मिचियो भनेर कराएकोमा हामी जसलाई समातेर लिएर गयो, हामी जस्तालाई मुद्दा बोकाइदिएछ। उसले चुचे नक्सा निकालेर हाई हाई भएर चुचे नक्सा ल्याउने बहादुर नेता भनेर खड्गी गिरीलाई भन्ने, अनि मेरो मुद्दा फिर्ता गर्नु पर्दैन? त्यसले ल्याएको कि मैले भने दबाब खेप्न नसकेर ल्याएको?
मुद्दा हेर्दा हेर्दैमा
कहाँ हेर्दा हेर्दैमा तारिक लाउने पठाइदिने, फिर्दै नलिने
अब प्रधानमन्त्रीज्यू भारत जाने कि नजाने भन्ने चर्चा सुरु भएको छ अहिले राजनीतिमा।
गयो हुन्छ त्यो, किन भन्ने यहाँ?
होइन, भारतले अब निम्ता गर्दैन। भारतीय सञ्चार माध्यमहरूमा के कस्तो भइरहेछ, कस्तो चर्चा सुरु भइरहेछ भने अब ओलीलाई यो मोदीले निम्ता पठाउँदैनन्, आउँदैनन्, जसरी ओलीले चिनमा देखाएको व्यवहार त्यो अनुसार हुँदैन। सुरु पऱ्यो कतिपयले त के पनि भन्न लागिरहेछन् भने अब नेपालमा फेरि नाकाबन्दी हुनसक्छ भन्ने पनि चर्चा भइरहेछ। तपाईँले सम्भावना के देख्नुहुन्छ?
त्यस्ता ती गफ कहाँ केही हुँदैन।
अन्त्यमा यो बताउनुहोस्, प्रधानमन्त्रीको भारत भ्रमणमा के हुने सम्भावना देख्नुहुन्छ?
यहाँ सुन्नु, यो एक महिने भ्रमणमा जान्छ होइन, जान्छ जान्छ होइन, त्यहाँ अब भ्याउने गरी नभ्याउने गरी कुरा पनि राख्छ होइन।
तपाईँले पहिले पनि भनेको
यो प्रचण्डे होइन, यो सेरे होइन, लुत्रुक्क परेर त्यो माग्ने मान्छे पनि होइन। हामीले पनि सब एउटा कुरो यो जान्छ पनि, मोदीलाई गएर लिपुलेकको बारेमा, सीमाको बारेमा बसेर छलफल गरौँ होइन।
ओलीसँग क्षमता चाहिँ छ जो प्रधानमन्त्री
त्यो जमिन नेपालको टेरिटोरी भएको हुनाले जिम्मेवारी म अहिले कार्यकारी प्रमुख भएको हुनाले तपाईँ हामी बसेर यो सीमा विवादलाई चाहिँ चाँडै टुङ्ग्यौँ, रिक्वेस्ट गरेर भने पनि भन्छ भन्छ, मलाई थाहा छ, यतिसम्म भन्नुहोस् आँट पनि छ, गर्छ पनि।
यदि भन्ने ल्याकत चाहिँ राख्छन्,
त्यही भएर मैले उसलाई आज एउटा नयाँ सुझाव पनि लिएर आएको छु।
दिनुहोस् त,
आज गएर शेरूलाई गएर भेट्नु, खड्गप्रसाद व्हाइटबडी देउवालाई भेट्नु, अनि त्यो एउटा मुद्दा हालेर बसिन्छन् केटाहरूले सर्वोच्चमा, त्यो संविधानले दिया अर्को हाम्रो त्यो चेसाबोर्ड छ नि त, संविधान जे गर्न नि पाइन्छ नि त, त्यहाँ एउटा उपाय छ होइन, धारा 100मै लेखिदिएको छ, उपधारा 1मै छ, 2 किन पुग्छौ, 2को मुद्दा पर्या हो। 1मा प्रधानमन्त्रीले आफूले चाहेको अवस्थामा कुनै पनि क्षण कुनै पनि समय प्रतिनिधि सभा समक्ष विश्वासको मत छ कि छैन भनेर प्रस्ताव राख्न पाउनेछ।
विश्वासको मत परीक्षण गर्न पाउनेछन्।
छ छैन हो, त्यो 22 गते बिहान लिनु, ग्रहण लगाइदिन, अनि शेरूलाई हुइप जारी गर्नु भन्नु, आफ्नो पार्टीको 78 छँदैछ, अरूले थपे दिन्छन् नदे जे गर्छन् गर्छन्, सरकारमा भएकाले हालिहाल्छन् होइन। अनि त्यो विश्वासको मत लिनु पाइन्छ कि पाइँदैन?
पाइयो, मजाले पाइयो,
प्रधानमन्त्रीले जुन संविधान अनुसार हो जुनसुकै बेला पाइन्छ होइन।
पाइन्छ।
अनि त्यो फैसला आउँछ पर्सि विपक्षमा, भर्खर ताजा बहुमत भएकोलाई हटाएर कसलाई ल्याउने?
यो उपाय पनि राम्रो दिनुभयो।
यो खर्क टिकाउनु पर्छ नि, एमाले सिद्धिँदैन नि यो गयो भने
होइन, देशका लागि राम्रो काम गर्यो भने चाहे केपी ओली हुन्, चाहे शेरबहादुर देउवा हुन्, जो हुन्, टिकाउनु त पर्यो, राम्रो काम गर्छन् भने।
होइन, ठिक छ होइन। यसलाई पर्सि त्यहाँ बोल्न जानुपर्छ, फैसला आउनुभन्दा अगाडि विश्वासको मत लिनु, अनि विश्वासको मत अहिले पनि प्रश्न पाइसके पछाडि गएर मजाले सँगै बसेर मोदीलाई आउँछ भने हिन्दीमा सोधे हुन्छ, लिपुलेख क्या गर्न चाहिए भनेर बोले हुन्छ होइन, आइहाल्छ होइन। मैले सिकाउनु पर्ने मान्छे होइन होइन।
जो यति हिम्मत चाहिँ प्रधानमन्त्री ओलीसँग छ।
अहिले भएकाहरूमध्येमा भएको हिम्मत भएको मान्छे यही हो होइन, हुतियारा मरा त होइन नि यो।
माधव नेपाललाई हो हुतियारा मरा भनेको।
होइन, हुतियारा मरा त उहाँ प्रस्ताव राखेन भनेर प्रचण्डलाई भने नि, यही सीमाको प्रस्ताव नराखे भनेर राव मात्र बोकेर आएको हुनाले हुतियारा मरा भने, हुती भएको मरा हो यो, होइन।
हवस् नेउपानेजी, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। अब फेरि सामाजिक सञ्जालले के गर्छ,
अब आजैबाट बन्द गरिदियो भनेदेखि यति मिठो सुझाव दिन्छु त्यही नपाउला, त्यसकै खुट्टा भाँचो हानिदिन्छ।
फेरि तपाईँका शुभकामनाहरू पनि सामाजिक सञ्जालमा जाँदा जाँदै रोकिएलान् भन्ने पनि छ विषय।
ठिक छ, त्यस्तो भएछ भने होइन टिकटकमा पनि 3 मिनट 4 मिनटको हुन्छ होला, मैले त्यहाँ सुझाव हालिदिनु होला।
समय र परिस्थिति अनुसार फरक फरक सञ्चार माध्यम र फरक फरक परिवेशमा हामी कुराकानी गरि नै रहनेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।